दार्जिलिङ लोकसभा समष्टिका प्रमुख दावेदारहरू अमरसिंह राई अनि राजु बिष्टको धुवाधार चुनावी प्रचार। राजु बिष्टको समर्थनमा दार्जिलिङमा ऐतिहासिक गोर्खा एकता विजय दिवस पालन। मिरिकमा अमरसिंह राईको समर्थनमा हाई भोल्टेज रोड सो कार्यक्रम आयोजित।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। लोकसभा चुनाव आउनु 3 दिन मात्र रहेको छ भने प्रार्थीहरूले आफ्नो चुनाव प्रचारमा सक्दो जोड लगाइरहेका छन्। दार्जिलिङ लोकसभा समष्टिका प्रमुख दावेदार एकातिर तृणमूल उम्मेद्वार अमरसिंह राई अनि बीजेपी उम्मेद्वार राजु बिष्टका चुनावी प्रचारमा मानिसहरूका उस्ता उस्तै भिड ओर्लिरहेका छन्। दुवै खेमाले आफ्ना सम्पूर्ण शक्ति लगाइरहेका छन् भने यी सब नजराहरूलाई राम्ररी हेरिरहेका आम भोटरहरूले अब लगभग मन बनाइसकेका तस्बिरहरू अघि आउन थालेका छन्।
दार्जिलिङ लोकसभा चुनावका प्रमुख दावेदार भाजपा उम्मेद्वार राजु बिष्टको समर्थनमा सोमबार दार्जिलिङ चौरस्तामा विशाल सङ्ख्यामा मानिसहरूको भिड ओर्लिएको थियो। बीजेपी प्रार्थीको समर्थनमा यस दिन बीजेपी लगायत गोरामुमो, गोजमुमो, विमल गुरुङ खेमा, क्रामाक्पा, अभागोली, सुमेटी मुक्ति मोर्चा तथा सम्पूर्ण घटक राजनैतिक मञ्च सङ्घ सङ्गठनहरूले ऐतिहासिक गोर्खा एकता दिवस अर्थात् गोर्खा एकता विजय दिवस पालन गरेको थियो। मतदान भएकै छैन, तर पनि बीजेपी अनि उसका घटक दलहरूले राजु बिष्टको जित भइसकेको दाबीमा उक्त विजय दिवस पालन गरेको बताएका छन्। चौरस्तामा यसरी भेला भएपछि एउटा विशाल र्यालीको रूपमा उक्त भिडले दार्जिलिङ सहरमा र्यालीको रूप धारण गर्दै गभर्मेन्ट स्कुल मैदानमा पुगेपछि चुनावी जनसभामा परिणत भएको थियो। जनसभालाई उम्मेद्वार राजु बिष्ट लगायत गोरामुमो प्रवक्ता निरज जिम्बा, श्रमिक नेता जेबी तामाङ लगायत अन्य अन्य वक्ताहरूले सम्बोधन गरेका थिए।
जय जय काली माँ काली, जय जय काली माँ काली। ल त अब आएछ गोर्खाली। तर यो गोर्खाली यत्तिकै कुदेर आएको त होइन नि, महाकाल बाबाले। र यो गोर्खालीले यो पालि यो दिदीलाई ठिक्क पार्नेछ। तपाईहरू यो कुरा लेखेर एकदम डायरीमा लेखेर राखिराख्नु। अलिक अस्तिका दिन दिदीले यहाँ आएर दार्जिलिङमा एउटा सानो गल्ती गर्नुभएछ। गल्ती चाहिँ के रहेछ भन्दा, ऊ राजु भन्ने क्यान्डिडेट त बाहिरको पो अरे, भित्रको त होइन पो अरे। कति भित्र बाहिर भनेर हामीले बौला सम्झिरहेको दिदी। अब त दिदी पनि होइन, हिजोदेखि मैले नाम पनि चेन्ज गरेर फुपू पो राखिदिएँ त। ए फुपू, म बङ्गलादेशी होइन। ए फुपू, म रोहिङ्ग्या होइन। ए फुपू, म गोर्खा हुँ, गोर्खा, र म इन्डियन गोर्खा हुँ। दिदीले हेपेर पो भनेको रहेछ। अनि अलिकति हामीहरूका गोर्खा दाजुभाइहरू पैसाका लालचमा होला या डराएर होला उनका साथमा जानुभएछ। म उहाँहरूलाई पनि अपिल गर्छु, यो चुनाव गोर्खा भर्सेस ममता दिदी हो। अगर हजुर साँच्चै गोर्खाको छोरो हो, अहिले पनि समय छ, चुनाव त 18 तारिक हो नि, फर्केर आउनुहोस्, हामी माफ गरिदिन्छौँ। हार त तपाईँले अस्ति नै मानिसक्नुभयो र हामीहरू गोर्खा हुनाले अझै पनि माफ गर्ने क्षमता चाहिँ हामीहरूसँग छ। अनि ममता दिदीले यो एनआरसी को विरोध गर्नुहुँदैछ, हजुरले यो कुरा बुझ्नुभयो होला। किन हो थाहा छ? दिदीले चाहिँ यो सोच्दैछ बङ्गलादेशबाट मान्छे टिपेर यहाँ ल्याउनु पर्यो, रोहिङ्ग्यालाई ल्याउनु पर्यो, अनि यहाँका गोर्खालाई चाहिँ टिपेर बाहिर फ्याँक्नु पर्यो, त्यस्तो प्लान गर्दैछ। यो कुरा हामीले सबैले बुझ्नुपर्छ। अनि हामीहरूका जुन आफ्ना दाजुहरू पनि दिदीलाई जुन साथ दिँदैछ तिनीहरूले पनि यो कुरा बुझ्नुपर्छ। भोलि त टिपेर त उनीहरूलाई पनि सबभन्दा पहिले दिदीले फ्याँक्नेछ।
विजय दिवस भएको छ, कहीँ भएको छ? कुनै पोलिटिकल पार्टीले यस्तो गर्ने हिम्मत गरेको छ? यिनीहरूको मुङ्गेरीलाल जस्तो घरि 50,000ले, घरि 1.5 लाखले, घरि 3 लाखले, तर विजय जुलुस बनाउनु सकेन त। हामीले किन विजय जुलुस बनायो? 28 तारिक मतगणना हुन्छ, त्यति बेला ब्यालेट बोल्छ, ब्यालेट पेपर निक्लिँदा हो। जनता जनार्दन हो, जनताले हामीलाई भोट जिताउनु सक्छ, हराउनु सक्छ। तर राजनीति एउटा दुईटा चिज हुन्छ, एउटा राजनीति जित्नु, एउटा चुनाव जित्नु। चुनाव त धाँधली गरेर जित्नु सक्छ, रिगिङ गरेर जित्नु सक्छ, तर राजनीति त्यसै जित्नु सक्दैन। हामीले राजनीति जितिसक्यौँ, गोर्खाले राजनीति जितिसक्यौँ। आज यो मञ्चमा हेर्नुहोस्, गोर्खा जातिको सबै ध्रुव ताराहरू एकत्रित भएका छ। गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मोर्चा, अखिल भारतीय गोर्खा लीग, सीपीआरएम जस्ता दिग्गज दिग्गज पार्टी, गैर सरकारी पार्टीहरू पनि छ। वन्दना राई बहिनी, जीएसएस। अब हो पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो। अब मैले धेरै कुरो केही पनि भन्दिनँ। पेजमा गोर्खालाई बोकेको छ, बिहारीलाई बोकेन, बङ्गालीलाई बोकेन, मराठीलाई बोकेन, नागालाई बोकेन, मिजोलाई बोकेन, लद्दाखीलाई बोकेन, गुजरातीलाई बोकेन, तामिललाई बोकेन, तेलुगुलाई बोकेन, मराठीलाई बोकेन, तर गोर्खालाई बोक्यो। धन्यवाद छ बीजेपीलाई। यो पोलिटिकल म्यानिफेस्टोमा दुई दुईवटा कुराहरू उल्लेखित छ। 11वटा जात गोष्ठीको सोसियो इकोनोमिक सल्युसन र एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर। अब कसको वज्रबाण हो? पोलिटिकल सल्युसन भनेको के हो? समयमा बताउला, नभए यहाँको बाँदरहरूले, ढेँडोहरूले त्यो पनि खोज्छ, हाइज्याक गर्छ, हाइज्याक।
अर्कोतिर आइतबारकै दिन मिरिकमा गोजमुमो समर्थित टिएमसी उम्मेद्वार अमरसिंह राईको हाई भोल्टेज चुनावी प्रचार कार्यक्रम सम्पन्न भयो। यहाँ उनको समर्थनमा एक भव्य स्वागत कार्यक्रम रहेको थियो भने रोड सोको कार्यक्रम पनि सामेल गरिएको थियो। पशुपति फाटकदेखि नै मोर्चा अनि टिएमसी समर्थकहरूले उनलाई स्वागत जनाउँदै मिरिक बजार भित्राएका थिए। प्रार्थी राईले मिरिक भित्रिने क्रममा गोपालधारा सियोकका श्रमिकहरूसँग भेट गरी चिया श्रमिकहरूको हितमा मुख्यमन्त्रीले घोषणा गरेको तथा सहुलियतहरूको स्मरण गराउँदै आफूलाई भोट दिने अपिल गरे। प्रार्थी राईलाई स्वागत जनाउन सामेल नेताहरूमा टिएमसी अध्यक्ष एलबी राई, अनिल छेत्री, शोभन घिसिङ, मोर्चा नेताहरू अरुण सिक्ची, फुबी राई, समीर राई, मिलेश राई, लाटुप घिसिङ, योगेश गोले तथा अन्यान्य सामेल थिए। रोड सोको अवधि प्रार्थी राईले मिडियालाई पनि सम्बोधन गरेका थिए। पत्रकार सम्मेलनमा मोर्चा अध्यक्ष विनय तामाङ अनि टिएमसी अध्यक्ष एलबी राई पनि उपस्थित रहेका थिए।
अमरसिंह राईलाई भोट देऊ। वन्दे मातरम, वन्दे मातरम। जनमुक्ति मोर्चा समर्थित टिएमसी उम्मेद्वार श्री अमरसिंह राई जिन्दाबाद। जनमुक्ति मोर्चा समर्थित टिएमसी उम्मेद्वार। जय गोर्खा, जय गोर्खा। जनमुक्ति मोर्चा जिन्दाबाद। टिएमसी जिन्दाबाद। जनमुक्ति मोर्चा जिन्दाबाद। टिएमसी जिन्दाबाद। फेरि सेलाइहाल्यो। अमरसिंह राईलाई भोट देऊ। अमरसिंह राईलाई भोट देऊ। Vote for Amar Singh Rai. Vote for Amar Singh Rai. We want development. We want development. Vote Amar Singh राईलाई भोट देऊ। Vote for Amar Singh Rai. Vote for Amar Singh Rai. Vande Mataram. Jai Gorkha, Jai Gorkha, Jai Gorkha. We want development. Development, development. We want development. Amar Singh राईलाई भोट देऊ। अमरसिंह राईलाई भोट देऊ। भोट देऊ। जिन्दाबाद। जनमुक्ति मोर्चा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हुँदैन कमानको। त्यसले गर्दाखेरि जिटिए चेयरम्यान विनय तामाङजीले मालिकहरूलाई धम्काएर तिमीहरूले यदि यति बोनस पनि दिनस् भनेदेखि चाहिँ 15% अब दिनस्, यति दिनस् भनेदेखि चाहिँ तिमीहरूको बाटो घाटो कमानको तिमीहरूले आफै गर, बाटोको पानी सानी सब आफै गर भनेर छैन। त्यसो भनेर चाहिँ 15% दिएको। हेर्नुहोस्, 15% पनि 8.5%देखि 15% 7% बढाइदिएको जिटिएले, नभएदेखि दिन्न भनेको। सोध्नुहोस् यो तिनीहरूलाई, नभएदेखि हेर्नुहोस् है, जसले तपाईँले आज आएर 20% बोनस खायो भन्दैछ हामीलाई, उनीहरूलाई भन्नुहोस् यदि उनीहरूले त्यो रल 5% बोनस दिनु सक्छ भने म पनि भोट उनीहरूलाई हाल्छु लु भनिदिन सक्छ भने। सक्दैन, खालि तपाईँलाई चम्काउने काम गर्दैछ। हामीले त 8.5% बोनस एक्ट अनुसार दिन्छु भनेको बोनसलाई पनि 15% पुऱ्याइदिएको धमास गरेर हामीले बनाइदिएको थियो। तर जसले उनीहरूले 20% 5% खायो भन्दैछ, उहाँहरूको त्यत्रो जोइन्ट 16वटा पार्टीको जोइन्ट फरम छ, उहाँलाई प्रश्न गर्नुहोस् लु न त, उनीहरूले त्यो 5% दिलाएर देखाओस्, 5% दिलाएर देखाउन सक्छ भने अर्को पालि थपाएर देखाओस् लु। तपाईँहरूलाई आएर बित्थामा उस्काउँदैछ हेर्नुहोस्, उनीहरूले 8.33देखि अगाडि बढाउनु नसकेको, तर विनय तामाङको नेतृत्वमा 15% भएको हो। यो तपाईँहरूले स्पष्ट रूपमा सबैलाई बुझाइदिनुहोस्। यहाँ गलतफहमी यहाँनिर भुल बुझाबुझ गराउनु खोज्दैछ है।
18 तारिक यसो घाँसफुलको चुनावमा याद गरिदिनुहोस् है। हुनु पनि तपाईँहरूले 105 दिनको सहुलियत पाउँदैछ नि त, होइन?
होइन, अब अस्ति कति भयो यो स्टार्ट भएर आएको, त्यति बेला त दिनुपर्ने नि त।
दिन्छ,
दिन्छ दिन्छ, सिएमले भन्यो दिन्छ, दिने भएको छ, भोट सकेपछि पाउँछ।
कति बासी भइसक्यो, बासी भइसक्यो नि त।
हुँदैन बास,
स्ट्राइकको अरू कसैले पनि बोल्दैन नि त।
बोनस घटाएको छैन।
दिन्छ दिन्छ, पाउँछ, सिएमले भनेको छ पाउँछ। ल 105 दिनको तपाईँहरूले पनि योपालि चाहिँ पाउनुहुन्छ।
होइन, तपाईँहरूको गुनासो सठिक हो कि योपालि पाउनु भएन भने नि तपाईँहरूले जिटिएमा भोट नदिनु लु। त्यति चाहिँ लु पाधी भराको वचन तपाईँलाई।
किनभनेदेखि नि हेर्नु होइन हौ, अब हेर्नुहोस् है, हामी यहाँ कमानको रोजगार खाने मान्छेहरू हो हामी, तर हामीलाई पनि बोनस घटाएको छ। हामीलाई कति हिजो अस्तिको उयसमा बोनस।
घटाएको छैन बोनस।
अनि मेरो त अपिल त्यही गर्दैछु सबैतिर, हेर्नुहोस्, यो एउटा हाम्रो एउटा चुनौतीको घडी हो। यो इलेक्सन चाहिँ हामीले चाहिँ सोचेर नै भोट दिनुपर्छ, म त्यही भन्दैछु। किनभने हामीले धेरै समय बितायौँ बिजेपीलाई भोट दिएर, हाम्रो केही पनि भएन, आश्वासन मात्रै दियो, हामीलाई सपना मात्रै देखायो। त्यही कारण योपालि चाहिँ सोचेर किन चाहिँ हामीले टिएमसीलाई किन चाहिँ मलाई दिनुपर्ने भनेर त्यही मेसेज दिँदैछु म।
त्यो तपाईँले अब कहाँ तपाईँको चुनाव प्रचार अभियान कहाँनिर चलिरहेको छ, अब कहाँ जानुहुन्छ?
मेरो अब मैले समतलमा झन्डै 12 दिन जस्तो गरेँ, त्यहाँ सकेँ। म हिजोदेखि मात्रै पहाडमा आउँदैछु।
किसनजी बस्नु।
सायद मैले पहाडमा साह्रो समय बेसी दिनु पाइनँ, जस्तो मैले समतलमा मैले सकिनँ सबै जग्गातिर जानु। अब मेन कुरा, मेन जग्गा चाहिँ गइदिएँ, छोक्रामा, हाम्रो फाँसीदवा, नक्सलबाडी, सिलगढी, तराई बेल्ट, त्यो सब मैले घुमेँ र मलाई याद छ मैले सबै कभर गर्नु सकिनँ। अब त्यो हुँदो रहेछ, हाम्रो साह्रो ठुलो क्षेत्र भयो र मलाई यहाँ चाहिँ ढुक्कै थियो पहाडमा, किनभने हाम्रै अर्गनाइजेसन स्ट्रङ छ, ग्रासरुटदेखि नै शाखा प्रशाखादेखि नै मेरो पार्टीले त्यो अर्गनाइज गर्दै आएको। त्यहाँले तल सकेँ फाँसीदवामा र बेलुकादेखि मैले गर्नु थालेँ।
तपाईँ त हरेक चिया बगान पुग्नुभयो है, गरिबको घरमा पुग्नुभयो, जनताको अभाव र समस्या तपाईँले के पाउनुभयो, तपाईँले के भन्यो जनताले?
होइन, अब चिया बगानमा चाहिँ मैले त्यही महसुस गरेँ। एउटा चाहिँ मिनिमम वेजेसै थियो, अर्को चाहिँ मलाई धेरैले यो 105 दिनको बन्दको विषयमा भन्यो। त्यो जब भन्यो, यो हामीले हाम्रो सुश्री ममता ब्यानर्जीलाई लिखित रूपमै दिएँ मैले, हाम्रो चेयरम्यानले पनि त्यो भन्नुभयो र उहाँले अन्त अस्ति दार्जिलिङको जनसभामा त्यो मानिहाल्नुभयो। मैले चाहिँ के भनेको थिएँ मेरो लिखित रूपमा कि मलाई थाहा छ बगानको मालिकहरूले यो दिँदैन 105 दिनको रोड, र स्टेट गभर्मेन्टले नै एउटा केही फाइनेन्सियल रिलिफ Either in cash or kind दियो भने राम्रो। त्यो एउटा मेरो सजेसन थियो। अब गभर्मेन्टले के गर्छ त्यो, तर उहाँले 11 तारिकको दिन डिक्लेयरै गर्नुभएको छ कि गभर्मेन्टले केही न केही यसको हल चाहिँ निकाल्छ।
18 तारिक अप्रेलमा हाम्रो सेकेन्ड फेजको जुन चुनावको मतदान भइरहेको छ, अबदेखि 72 घन्टा पछाडि, त्यसको एक महिना पछाडि 23 तारिक मईमा मतगणना भारतवर्षभरि भइरहेछ। हाम्रो जित निश्चित छ, हामी किटान गरेर भन्न सक्छौँ, किनभने जुन प्रकारको पार्टीको मेसिनेरी छ, पार्टीको मेसिनेरी समतलमा होस् या पहाडमा होस्, एक एक पुलिङ स्टेसनमा हाम्रो मेसिनेरीले काम गरिरहेको छ। भन्नुको तात्पर्य हाम्रो दुवैवटा पार्टीको गाउँले स्तरसम्म युनिट भएकोले गर्दाखेरि हाम्रो काम सुचारू रूपमा भइरहेको छ र हाम्रो जित निश्चित छ। अनि हामीले जुन प्रकारको स्पोन्टेनियस पब्लिकको रेस्पोन्स, पब्लिकको सपोर्ट पाइरहेका छौँ, यसले हामी ल्यान्डस्लाइड भिक्ट्रीको तर्फ गइरहेका छौँ।
हिजो मात्रै
यसै त मैले यहाँ एलबी राईज्यू हुनुहुन्छ, हाम्रो उम्मेदवार अमर सिंह राईज्यू हुनुहुन्छ। 12 तारिक जति बेला उम्मेदवारको घोषणा कालीघाटको अल इन्डिया तृणमूल कङ्ग्रेसको अफिसबाट भयो, त्यस समय उहाँको प्रेजेन्समा अनित थापाज्यू हुनुहुन्छ। मैले ममता दिदीलाई हामी योपालि 1.5 लाखको मार्जिनले जिताएर पठाउँछौँ भनेर एउटा वचन दिएको छौँ। त्यति बेला 2,17,000, 17, 17, 2,17,000 भोटले को मार्जिनमा जिताएर पठायो। त्यस पश्चात 2014मा आएर जब फेरि भारतीय जनता पार्टीको श्री एसएस आलुवालियाज्यू हुनुभयो, गोर्खा जनमुक्ति मोर्चाले सपोर्ट गर्यो, त्यति बेला चाहिँ मार्जिन अलिकति घटेर 1,76,000 भयो। तर योपालि हामी 2009को 2,17,000 भन्दा पनि ज्यादा भोटले जिताउँछौँ, किनभने अघि नै मैले भनिहालेँ, अल इन्डिया तृणमूल कङ्ग्रेस, हिल तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा यो राज्यको, यो क्षेत्रको दुई यति प्रभुत्वशाली पार्टी हो। अनि पब्लिकले जुन प्रकारले 17 महिनाको अवधिमा हामीले गरेको काम देखिरहेको छ यहाँ शान्ति आयोगले, त्यसले गर्दाखेरि 2,17,000 त होइन, त्योभन्दा अझै ज्यादा भएर जान्छ होला। मलाई लाग्दछ अहिले कता कतै म देख्दैछु, हिसाबहरू क्यालकुलेसनहरू गर्दैछु डेली जुन चाहिँ रिपोर्टहरूबाट हुनसक्छ भारतवर्षभरि 573वटा लोकसभा आसन मध्येमा हाइएस्ट मार्जिन चाहिँ यहीँबाट जान्छ होला, जो चाहिँ रिपोर्ट बस्छ भने चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु।
हिजो
के जवाब मैले
मतलब पब्लिक देखाएर तपाईँलाई एउटा जवाब दिन्छु।
हेर्नुहोस्, अस्ति विमल गुरुङ जति बेला आउँछ या अस्ति सिलगढीमा नरेन्द्र मोदी आउँदाखेरि दार्जिलिङ पहाडबाट कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ सबै जग्गाबाट, चारै क्षेत्रबाट त्यहाँ भारतीय जनता पार्टी, विमल खेमाका गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ पार्टी र अन्यहरू सबै अहिले मसिना मसिना थुप्रिएकोले 382वटा गाडी गएको थियो, कोही ठुलो कोही सानो, उनीहरूको टोटल स्ट्रेन्थ त्यही हो। अनि 382वटा गाडीमा कोहीमा 3जना, कोहीमा 4जना, कोही 6जना थियो र हामीले 6जनाकै एभरेज लाउँदाखेरि पनि त्यहाँनिर 2292 मानिस पुगेका थिए। उहाँहरूको टोटल स्ट्रेन्थ त्यति हो। अब उहाँलाई मैले विमल गुरुङज्यूलाई मैले के भन्नु, हिजोको भिडियोमा उहाँले उहाँको समर्थनमा छ या छैन, या भारतीय जनता पार्टीको पक्षमा छ या छैन, या जिएनएलएफको पक्षमा छ या छैन, यो त 23 तारिक मैले नै खुलस्त बनाउँछु। तत्पश्चात उहाँहरूले आफ्नो दोकान बन्द गर्दा हुन्छ।
कालेबुङमा जहाँ एकातिर चुनावी सरगर्मी बढेर गइरहेको छ, त्यहीँ अर्कोतिर व्यापार वाणिज्यहरू पनि आआफ्नो ठाउँमा सुचारू रूपले चलेर गइरहेका छन्। सोही क्रममा आज डम्बर चोकको यो प्यालाडियम बिल्डिङमा आज एउटा मोबाइल दोकानको ओपनिङ अर्थात् यसको उद्घाटन हुन गइरहेको छ। अनि यो दोकानको नाम मोबाइल पोइन्ट भनेर राखिएको छ। यो प्यालाडियम बिल्डिङको हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। प्यालेडियम बिल्डिङको यो ग्राउन्ड फ्लोरमा यसको प्रवेशद्वारमै मोबाइल पोइन्ट भनेर आज यो दोकानको उद्घाटन हुन गइरहेको छ। हालाकि यसमा अहिले बोर्ड लागेको छैन, किनभने यो बोर्ड यहाँ बनाउने अर्थात् लेख्ने तयारी यहाँ भइरहेको छ र मोबाइल पोइन्टले यहाँ आफ्नो डिस्प्ले जुन प्रकारले गरिरहेको छ है, मोबाइल पोइन्ट यहाँनिर जुन छ ओप्पो, भिभो, यहाँ विभिन्न स्यामसङहरू है, नोकिया, विभिन्न मोबाइलहरूको यो एउटा स्टोर हो है। यसको आज उद्घाटन हुन गइरहेको छ र हामी यो उद्घाटनलाई सम्पन्न गर्न गइरहेका छन् श्री बाबेल लेप्चाज्यू। बाबेलज्यू यहाँ हुनुहुन्छ, यो उहाँ पनि व्यवसायी हुनुहुन्छ, यो प्यालेडियम बिल्डिङकै एकजना व्यवसायी हुनुहुन्छ। उहाँ एज अ गेस्ट यो मोबाइल पोइन्ट जुन मोबाइल स्टोर जुन छ यसको उहाँले आज उद्घाटन गरिरहनु भएको छ र यसरी मोबाइल पोइन्टको आज उद्घाटन भयो। हामी एक हिसाबले यो मोबाइल पोइन्टको जुन यो सोरुम भनौँ है र स्टोर छ, यो हामी तपाईँलाई एकपल्ट एक झलक हामी देखाउन चाहन्छौँ। र यो कालेबुङको डम्बरचोक स्थित प्यालेडियम बिल्डिङको यो ग्राउन्ड फ्लोरमा आजबाट यो मोबाइल स्टोर उद्घाटन भएको छ। यहाँनिर जुन प्रकारको मोबाइल यहाँनिर डिस्प्ले गरेर राखेको छ, मोबाइलको साथसाथमा विभिन्न एसेसोरिजहरू पनि मोबाइलसित सम्बन्धित कुराहरू यहाँ राखेको छ। हामी जान्ने कोसिस गरौँ यहाँ मोबाइलको यहाँको म्यानेजर भनौँ या त प्रोप्राइटर भनौँ यहाँ हुनुहुन्छ। सर, तपाईँको शुभ नाम के भन्नु?
मेरो दिनेश तामाङ।
दिनेश तामाङ हुनुहुन्छ। तपाईँ बेसिकली कहाँबाट हुनुहुन्छ?
म यहीँ कालिम्पोङकै हो।
कालिम्पोङ हुनुहुन्छ, छोटा भालुखोप है।
मेरो छोटा भालुखोप। छोटा भालुखोप।
तपाईँको यो जुन प्रकारको अब मोबाइल दोकान काहीँ न काहीँ एउटा व्यवसाय क्षेत्रमा तपाईँ पस्नुभयो, तपाईँ यङ हुनुहुन्छ, युवा हुनुहुन्छ है, तपाईँले व्यवसाय गरेको यो प्रथम हो या पहिला पनि अन्य यस्तो व्यवसाय गर्नुभएको छ?
विशेष गरेर मैले अब काम सिकेको नै यो मोबाइलकै हो। मोबाइलको काम सिकेको झन्डै मैले अब आजभन्दा 15-16 वर्ष अगाडिदेखि है, 15-16 वर्ष अगाडिदेखि काम सिकेको र अब आज मैले एउटा यो अब तपाईँहरू सबैकै आशीर्वाद लागेर होला अब होइन, मैले आज आफ्नै एउटा सोरुम खोल्ने मौका पाएँ। मुख्य रूपले म के भन्छु भने हाम्रो मोबाइल यो बिजनेस जुन चाहिँ छ यसमा चाहिँ हामीले सेल्स मात्रै होइन, विशेष गरेर चाहिँ हामीले चाहिँ कस्टमरको जो सर्भिस छ नि, सर्भिसलाई ध्यानमा राखेर चाहिँ मैले सुरु गरेको छु यो मोबाइल मुख्य रूपले।
अच्छा, भन्नुको मतलब यो एक हिसाबले सेल्स एन्ड सर्भिस सेन्टर जस्तो हो।
हजुर हजुर, सेल्स एन्ड सर्भिस सबै पाउनुहुन्छ तपाईँले।
अच्छा, तपाईँको दोकानमा माने यो अब स्टोरमा भनौँ है, के के एभाइलेबल छ, कुन कुन ब्रान्डहरू छ है
हजुर, सबै तपाईँको जस्तै अब मसिनो ब्रान्डमा हेर्नुहुन्छ भने हाइटेक, लाभा है, अलिकति ब्रान्डेडमा हेर्नुहुन्छ भने तपाईँको Nokia, Samsung, Oppo, Vivo, MI सबै कम्पनीको पाउनुहुन्छ।
स्टार्ट पाउनुहुन्छ? अथवा स्टार्टिङमा तपाईँले दोकान गर्नु कुनै स्किम त्यस्तो केही गर्नुभएको छ इन्स्टलमेन्टमा अथवा त्यस्तो केही इएमआई त्यस्तो स्किमहरू केही जस्तो लाग्छ?
अब अहिले त तपाईँको इन्स्टलमेन्टको लागि त हामीले हाम्रो दोकानबाट केही गर्नु पनि पर्दैन। तपाईँको अहिले कालिम्पोङमा यो बजाज फाइनेन्स है, एचडिबीको फाइनेन्स आएको छ होइन, तपाईँले त्यो सबै सुविधाहरू यहाँ पाउनुहुन्छ।
सबै सुविधा है।
हजुर,
अच्छा, त्यसो भने तपाईँको आफ्नो दोकान जब ओपनिङ गर्नुहुँदैछ त कस्टमरलाई सम्बोधन गर्दाखेरि हाम्रो क्यामेरामा हेरेर तपाईँले भन्नुहुन्छ, कस्टमरलाई एज अ सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ कालेबुङको कस्टमरहरूलाई?
विशेष गरेर है तपाईँहरू आउनुहोस् होइन, तपाईँहरू जति पनि हुनुहुन्छ, अब कतिजना मेरो पुरानै कस्टमरहरू पनि हुनुहुन्छ तपाईँहरू होइन, सबैजना आउनुहोस्। एउटा मेरो होइन आजसम्म जतिजनाले मलाई चिन्नुहुन्छ उहाँहरूले त मैले अब मोबाइल सेल्स मात्रै होइन सर्भिस पनि तपाईँहरूले सबै कुरो देखिरहनु भएको छ होइन। र अझ जति पनि नयाँ कस्टमरहरू हुनुहुन्छ तपाईँहरू सबैजना आउनुहोस्, एकताल मलाई तपाईँको सेवा गर्ने मौका दिनुहोस्।
गुड, एउटा व्यवसायीको भाषा यस्तै हुन्छ, कस्टमरलाई तपाईँ आउनुहोस्, सेवा गर्ने मौका दिनुहोस्, ठिकै हो कि? अहिले जसले भर्खरै यो सोरुमको जुन उद्घाटन गर्नुभयो बाबेल लेप्चाज्यू जो हुनुहुन्छ यहाँ आज गेस्ट हुनुहुन्छ। बाबेलज्यू, यो दोकान तपाईँको आसपासमा आज स्टार्ट भयो है, तपाईँकोबाट दुई शब्द के भन्नु?
भन्नु त के भन्नु है, उहाँ अब देखेको धेरै उमेरमा मेरो दाजु पर्छ, तर पनि हामी चाहिँ एउटा साथीको नाताले छौँ। म चाहिँ जहिले पनि इन्करेज गर्ने गर्थेँ है, साथी कुछ न कुछ गर्नुपर्छ है, मोबाइल दोकानमा काम गरेको यति धेरै वर्ष भयो, अरूको अन्डरमा काम गरेको, आफ्नै कुछ गर्नुपर्छ है भन्नु। तर उहाँले आज साँच्चै नै गरेर देखाउनु भयो। त्यो जतिको ठुलो कुरो मेरो लागि के पनि होइन।
कहीँ न कहीँ अब युवाहरू कहीँ न कहीँ एउटा व्यवसायप्रति पनि है एक हिसाबले अगाडि आइरहेछ, त्यसको उदाहरण स्वयं तपाईँ आफै पनि हुनुहुन्छ अनि उहाँ पनि एकजना माने उदाहरण हुनुहुन्छ। कालेबुङको युवा व्यवसायतर्फ आउन चाहने युवाहरूलाई तपाईँको विशेष एउटा सम्बोधन, सन्देश,
सन्देश यही छ, कोसिस गर्नु छोड्नु हुँदैन है। म यो व्यवसायमा मात्रै होइन, कुनै पनि व्यवसायमा उनीहरूले जानेर आफ्नो लगानी गर्नु सक्छ। दुई पैसा कम्ती बेसी माथि तल हुन्छ है, तर हार चाहिँ खानु हुँदैन। कोसिस लगातार, आज उहाँले धेरै वर्ष कोसिस गरेपछि आज उहाँ यो जग्गामा आइपुग्नु भयो है। र यसरी नै अरूले पनि उहाँलाई हेरेर इन्करेज होइन, एउटा के भन्नु अब
उहाँलाई एउटा प्रेरणा जस्तो
प्रेरणा जस्तो पाउनु पर्यो है।
लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो युवाहरू।
हजुर, यो नै मेरो सन्देश हो।
कहीँ न कहीँ युवाहरूमा एक प्रकारको माने यङ इन्टरप्रेनरसिप भनेर भन्छ है। हामी भन्छौँ देशैमा, देशभरि नै भनौँ या पहाडमा भनौँ, एउटा कहीँ न कहीँ बेरोजगारीको हामी आलाप हामी एउटा लाउने गर्छौँ, तर गर्नलाई जहीँ तहीँ भन्ने कुरो एउटा उखान पनि हाम्रो छ। त जसले पनि अब युवाहरू जति पनि हुनुहुन्छ है, जसले पनि अब यदि गर्नु चाह्यो भनेदेखिको उहाँले नसक्ने कुरो केही पनि छैन। सोही क्रममा व्यवसायको क्षेत्रमा पनि धेरै सम्भावनाहरू छन्, तर यति हो त्यसलाई ती सम्भावनाहरूलाई एउटा पर्गेल्ने, त्यसलाई खोजी निकाल्ने एउटा त्यो आफ्नोमा एउटा हुनर हुनुपऱ्यो, साथसाथमा केही गर्छु भन्ने एउटा भावना पनि हुनुपऱ्यो। र यो जुन आज मोबाइल पोइन्ट कालेबुङको डम्बर चोकको प्यालाडियम बिल्डिङको यो ग्राउन्ड फ्लोरमा जुन यहाँ सुरु भएको छ, आज यो खोलिएको छ र हामी गोर्खा च्यानलको मार्फतबाट पनि तपाईँलाई हामी एउटा हामी दर्शकहरूलाई एउटा यो जानकारी गराउँदै एकपल्ट कमसेकम एकपल्ट मोबाइल यो पोइन्ट जो आज उद्घाटन भएको छ त्यसमा आएर तपाईँले अवश्य पनि आएर यहाँको जे सुविधा जो हुनुहुन्छ, उहाँ तामाङजीले जुन भन्नुभयो, जुन सुविधा यहाँ उपलब्ध गराएको छ, कमसेकम त्यो सुविधा तपाईँहरूले सुविधाबाट केही न केही फाइदा लिनुहोस् भन्ने हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।